शनिबारको सदुपयोग गर्दै यो पटक हामी मणिग्रामबाट सिद्धबाबा दोभान हुँदै रानी झरना अवलोकन गर्न गयौँ। बाटोमा पानीले रुझाएको, गाडीले हिलाले भिजाएको, पुलमाथि दौडेको, पोखरीमा सबै पौडेको, कृष्णले जे पाइ बोलेको, अनि कट्टु खोलेको, टिकट बिना छिरेको, कालो झोला भिरेको, 81 झरना बढेको, हिलोमा बाइक गडेको, सेतो टी सर्ट लाएको, हिलै हिलो भएको, मेरो पाइन्ट खसेको, काठको पुलमा बसेको। यस्तै यस्तै रोचक तथा घोचक दृश्यहरू हेर्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। Hello guys, welcome back to my brand new video है त। आज हामी चाहिँ कहाँ अरे,
रानी झरना जाँदैछौँ हामी चाहिँ।
कता आयो भन्ने,
पाल्पामा होइन र, पाल्पामा छ अरे। हामी चाहिँ गएको छैनौँ, फर्स्ट टाइम कस्तो हुन्छ हेर्दै गर्नु होला।
आज चाहिँ हामी चारजना भएर आज शनिबार बवाल तरिकाले मनाउने हामी उद्देश्यका साथ जान लाग्यौँ।
ए गाइस, के छ त नि?
हाम्रो जम्मू टोली रेडी भएको छ घुम्न जानलाई, भ्लग बनाउनलाई।
ल एकदम हामी ल तिम्रो के भलाको नाम भनिदेऊ त।
ए मेरो कृष्ण भ्लग छ, सब्सक्राइब गर्नु होला है त, मेरो पनि भ्लग आउँछ।
ल ल हेर्दै गर्नु होला, आज एकदम रमाइलो हुनेवाला छ। ल ल छोरी, ल ह्याप्पी बर्थडे भनिदेऊ छोरीलाई।
Happy birthday to you.
Happy birthday to you भान्जी।
हाम्रो छोरीको बर्थडे है आज। ल ल ह्याप्पी बर्थडे छोरी।
ह्याप्पी बर्थडे छोरी।
ल हामी चाहिँ आज रानी झरना घुम्न आएको गाइज। सिद्धबाबा आउँदाखेरि पानीले पचत्तै भयो यिनको हाल।
हाम्रो सीमित भनेको यहीँ रानी झरनासम्मको त्यो प्लानिङ। अब हाम्रो सीमितै यहीँ हुन्छ कि इन्डै यहीँ हुन्छ कि जस्तो लागिरह्यो कि पानी रोकिएकै छैन।
सिद्धबाबा बन्यो हो।
कपडा यस्तो पोतो भयो यार, लास्टै रहेछ।
के छ भाइ,
ठिक छ नि, के छ त नि? मलाई चिन्नु किन गाइस? को होला?
कसरी चिन्यो तँलाई? तैँले के?
दुईटा भिडियो बनाएको होइन मैले, हो कि होइन गाइस भन्नु है।
ल अब हामी एकछिन यहाँ पानी बिसाउन्जेली वेट गरौँ है त। ल ल अनि बिसाएछ भने हजुरहरूलाई
फेरि हामी फेरि गइहाल्छौँ।
जाम जाम जाम
ल पानी बिसाउनै लागेको छ, अब हामी जान्छौँ। ल गाइज पानी बिसाएको अवस्था छ, केटा रेडी छैन अब। ल जाऊँ।
ल जाऊँ जाऊँ जाऊँ।
केटाहरूले मोबाइल बिगार्ने हो।
पानी रोकिरहेको छैन, त्यही भएर हिँड्ने हामी त। ए दौडा आयो ढुङ्गा झर्ला फेरि।
ए झर्ना, ए बाबा यहाँ त
केटा हो कहाँ फसियो यार,
तल जाम जाम जाम। त्यहाँ होइन, ओह्रालोमा झरेर जानु।
डेन्जर छ त यार।
यो पुलमा पनि हालत ए
कता?
कता यहाँबाट। ए रानी झर्ना जाने कता हो?
ल ल
बाटो
पहाडमा फर्स्ट टाइम राइड गर्दैछु मैले, त्यही पनि इलेक्ट्रिक के लास्टै दुःख दुखै हो, सानो
इलेक्ट्रिक त्यही पनि।
भिडियो हाम्रोतिर नि।
सानो टायर छ।
दिदी रानी झरना कता हो? ल
रानी झर्ना यता कता? रानी झर्ना
हामी भर्खर यहाँ आएको आज त।
ए हो र, रानी झरना यता हो, रानी झरना। ल ल धन्यवाद।
खुकुरी कहाँ?
के भयो हाम्रो रेलले तार्ने क्या, तार्ने क्या?
होइन तिमीलाई लानु पर्ने तानेर के
मेरो टी सर्ट यस्तो बनाइदिएछ नि सालेहरूले यार। अझै मेरो कस्टम टी सर्ट अझै बनाएको नयाँ टी सर्ट ठिक्क मुला
तिमी मुलालाई त के अरे फलामको उसले लागेको खुट्टा त्यही रडले।
यसले
भिजेको बनायो नि साथीहरूले यार। झर्ना
मेरो खुट्टा गाडी लिएको 50।
हालत खराब हुने भयो यार।
ल चढौँ चढौँ भागौँ, ढिलो आइसक्यो, रात पर्न थालिसक्यो।
साथी अफ गरेर
ल ल ल केटा ल
ल ल
पानी छ भने जानु।
सुरक्षित है सुरक्षित।
ढुङ्गा नि यहाँ।
गाडीको पट्टा भेटाइयो, एउटा बन्द भएछ होइन। ल जाऊ कता बाटो
दोकान यो बुलाबाट आउनु सक्नुहुन्थ्यो।
पुछ्नु यार गाडीलाई, धुवा खायो साले, लास्टै धुलो उडायो।
धुवा
उकालो त तानिया छ।
धुवा त लास्टै खुवा यार।
दौडा दौडौ, लोकेसन थाहा भएन गाइज। अब यहाँ हामी
ल गाइस, बाटो पनि अब यस्तै छ होइन, पहिलोचोटि आएपछि यस्तै हो जिन्दगी।
हाम्रो चाहिँ त्यता नजाने यो गाई पानी आएको थियो, यता आउँदा कपडा पनि सुक्यो।
रानी झर्ना नि त केटा, हामी त रङ डिरेक्सन आयो क्या, कता आयौँ कहाँ छौँ र अहिले हामीले यता वर आयौँ नि त, बगा गाउँमा आयौँ। रानी झर्ना त उता आएछ नि, तलको बाटो जा भनौँ अलि यहाँ छौँ होइन हामी,
अब यी तलबाट
यसले त पछाडि फर्काएको थियो फेरि।
झर्ना।
रानी झर्ना, रानी झर्ना कता हो दाइ? तल कि माथि?
ल ल ल,
ल धन्यवाद। आओ केटा आओ। दिदी रानी झर्ना त हो, कति टाढा हो?
जुन बाटो सहिलो छ त्यही बाटो। ए हो,
ल धन्यवाद।
यहीँबाट पारिएछ क्या?
रानीलाई खोज्न गाह्रो पर्ने हो यार।
रानीलाई खोज्ने भन्दा नि यो इबीलाई लान दुखाउने।
ए 400 के हो? कति हो मानिसमा भयो? ए तेरि रानीलाई खोज्न लास्टै गाह्रो भयो गाइस, यतिको मिहिनेत गरे हो त साँच्चीकै रानी फेला पर्थेन होला यार। तेरिका यहाँ घर जस्तो देखियो अगाडि, म एक्लै आएको छु अहिले। कुर्मान खोला पुल, घर त होइन क्या यो, के हो यो? घर त होइन क्या, घर त होइन गाइस, यो त के हो यो खोला? घर त होइन यार, फर्किनु पर्ने हो। अगाडि गएर हेरेको एकछिन, गाईहरूले बोलायो है, टाढा उता आइस फर्काएँ मैले फेरि। सायद धेरै दुःख पाइयो है आज त। दाइ यो रानी झर्ना जाने कताबाट हो?
तल झर्छ बाटो पनि
त्यता हो। ल धन्यवाद। ल हरे राम हरे राम हरे राम, कति दुःख पाइयो। केटाहरू गइसकेछन्। के हो यस्तो बाटो? तेरिका बाटो त गइन्छ उतै,
होइन, यहीँ घरसम्म
त्यहीँसम्म भएछ। ल ससुराले आज भयो त के भन्छ त, कस्तो भइरह?
यसलाई कति चार्जिङ गर्न मिल्छ र?
खै कहाँ हार खोला खोलाको छ।
ल ल जाऊँ ल, हिँड हिँड हिँड। लामो सङ्घर्षपछि रानी झर्नाको यता जाने बाटो भन्नुभएको त अहिले। यहाँबाट नजिक नजिक आइयो कि जस्तो छ, साह्रै गाह्रो भयो। दसौँ ठाउँमा सोधेर यता राइट हो कि लेफ्ट हो? ए राइट हो कि लेफ्ट सोध यता। ल ल है त, ल है त, आइयो कि आइयो कि, अलिअलि पानी त पानीको आवाज त आइरह। लास्टै गाह्रो भयो आज रानी खोज्न यार। यहाँ त गेट पनि भयङ्कर रहेछ।
के हो, कहाँ हो तिमी आएकोमा?
यस्तो यस्तो ठाउँमा ल्याउने मुला।
यस्तो राम्रो मसाला इबी लिएर आउने चार्ज भ्याइयो साथ
हिँड हिँड हिँड। कहाँ
जाँदाखेरि त दुःख पाइने भयो यार।
मेरालाई तानेको
ए पाइन्ट झऱ्यो यार। वाह यार, क्या नेचुरल प्लेस छ यार गाइज।
है। हामी दामी ठाउँमा आउँदैछौँ है त। ओहो शाहरुख खानको कोच कस्तो अरे यस्तो।
गाइज ठाउँ ठिक छ, ठाउँ ठिक छ गाइज। ल हेर्न सक्नुहुन्छ एकदमै मौसम तल नदी छ, यति नेचुरल प्लेस छ कि यो। वाह बवाल छ गाइज, बवाल छ। यस यहाँ आउनु होला, कहाँ दौडिँदै भर्ती हुने क्या,
ओ भर्ती हुने ऊ खुलिहाल्यो नि त नेपालमा।
जाम खोल्न त्यहाँ पानी
सुन्नु न, नेपालमा सिआइडीको पोस्ट खुलिहा अरे, अब जाने हो।
हो र, एक्स्ट्रा पठाइदिनु पर्छ क्या।
ए बढाइदिनु कसको एक्सलाई, मेरो त होइन। अयो फाइनल्ली हेलो गाउँले हो, मलाई छोडिदिने गएछ।
अरू जनामा यो नयाँ टी सर्टको पिर पऱ्यो कि यस्तो माटो लागेको छ यार। लोट्नु हुन्न फेरि कन्टेन्ट बन्छ मलाई।
त्यो लोट्यो नि कहाँ छैन, कडा पनि छैन।
यता तलतिर केटा, तलतिर
झर्ना त तलै जाउँथ्यौँ, कहिले माथि बाख्रा झर्ना।
शिवजीको टाउका मात्रै माथि हुन्छ।
ल ल ल
ल सेल्फी सेल्फी या के हो यो बाटो यस्तो
ओहो या कता हो म?
बाटो ढुङ्गै ढुङ्गा।
यस्तै बाटो रहेछ कि अफरोडमा चलाउन सकिन्छ सकिन्न भनेर सोधेको। मासतिर हेरे पहिरो झर्ना बाटै होला नि यो। आशिका तामाङ दिदीलाई बोलाउनु पर्ने हो यहाँ हगि
के आशिका दिदीको बहिनीलाई बोलाउनु न।
कता उता आउनु हो, घुम्ने आउनु क्या?
अँ घुम्दै
जाने नै बाटो धेरै उता घुमेर आइएस्। ल यहाँ नास्ता व्यवस्था रहेछ,
खोलामा त नबस्नु है बाबु।
हो र।
गहिरो छ।
अब उता गुडुङ्ग गएर भने त डढेगाउँतिर त झरी जुवाल।
ए ल के छ विचार?
त्यसो त जानु
ए यस्तो तानेर अब पौडी खेल्ने यो
मेरो त लास्टै झरिरहेको छ, के बात नास्ता खाइएन हामीले,
हजुरले।
खाइन्छ कि त यार।
झर्या झरै गर्छ यार, पाइन्ट त आफ्नै हो। ल यहाँ चाहिँ काठको प्राचीन पुल रहेछ, निकै सुन्दर छ।
क्या राम्रो सर जाऊ सर जाऊ सर जाऊ।
लर्कियो भने चाहिँ त्यो के हुन्छ थाहा होला क्या।
के हुन्छ भन्ने र दाँ यार।
अबि अबि
हाम्रो चाहिँ बाबुआमाको पालादेखि
काठको पुल एकदम राम्रो छ, नेचुरल पुल। वाह त्यो त हाम्रा बिस्ट।
ए पौडी खेल्न त यहाँ ठिक रहेछ।
ओ त्यहाँ माथि रहेछ झर्ना, अब हामी नजिकै छौँ। ल जाऊँ ल जाऊँ भाइ, यो सुटिङ ल
कहाँ
लगाइ हामीले थोरै फोटो खिच्यो। अब यताबाट जाऊँ, यताबाट। ल ल ल बाटो यस प्रकृतिको काखमा आउँदाखेरि मन त्यसै प्रफुल्ल हुन्छ क्या। ए यहाँ त पिच बाटो त रहेछ त। ए झकास रहेछ यहाँ त। कुनै बेला यहाँ बाइक साइक गाडी पनि आउनु बनाएको रहेछ। त्यहाँ चाहिँ बर्खा मौसममा त्यहाँ त ध्वस्तै भएछ बाटो। मजा छ यो ठाउँ, एकदमै प्राकृतिक ठाउँ छ।
वाह पिच रोड आइयो यार, दामी रहेछ।
पिच रोड आइयो यार, मजाको बाटो रहेछ। ए
ए
के मजाको चलिरहेको छ।
ल फाइनल्ली गेटमा आइयो। रानी झरना हार्दिक स्वागत गर्दछ। अब चापी लाखे क्या हो,
फाइनल्ली हामी रानी झर्नामा
फाइनल्ली
के हो केटा चापी लाखे यहाँ त?
आएका छौँ। रानी झर्नाका जानकारी
रानी झर्ना आइयो, तर चापी लागेको रहेछ।
यहाँ छिर्नु मिल्छ मिल्दैन? ए मिल्दो रहेछ उहाँ गाइजहरूले।
हजुर तिर्न पनि छ,
ए मजाले मिल्छ। ल
भित्र जाने भयो।
ल ल आइयो।
जाऊँ न त, जाऊँ न त।
टिकट काट्नु चाहिँ प्रवेश गर्नु होला।
यस्तो कसैले गर्नुहुन्न, यो फटा काम हो। हामी फटा भयो भने हजुर फटा हो नि, हेर कस्तो होला।
हामीले भने जस्तो गर्नु होला, गरे जस्तो नगर्नु होला। ल ल ल आइयो आइयो आइयो।
आइयो
कपडा बदल्ने कोठा पुरुष। ल आइयो आइयो आइयो
महिला, यो आइयो
कपडा बदल्ने कोठा है।
आइयो गाइज, आइयो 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 आइयो।
आइयो आइयो,
वाह यार, कडा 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 छ जस्तो छ यार। वाह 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 गाइज वाह,
दामी छ यार, दामी। सो ब्युटिफुल।
गजब छ यार भ्यू त। वाह
फाइनल्ली आइयो है।
यत्रो दुःख हामी यत्रो
ढिलो आयो तर कडा आयो।
दुःख गरेको यही हामी यो झर्ना हेर्न आएको। यत्रो झर्ना त यत्रो छ है।
त्यस्तो भन्नु अपशब्द बोल्नुहुन्न। गजब छ गजब छ। लगायत एज you can C पछाडि चाहिँ हामी यो रानी झरनामा आइसकेका छौँ। यहाँ चाहिँ एकदमै मजाको शान्त ठाउँ रहेछ। माथिबाट पानी झरना खलखल बगिरहेको छ, बिचमा पोखरी पनि छ। गजब छ। यहाँ दुई तिनजना मात्रै आउनु भएको रहेछ। हामी चाहिँ यहाँ साथीहरू फोटो खिच्दैछन्। गजब छ यहाँ, एकदमै प्राकृतिक ठाउँ, मजाको। यो पुल पनि यहाँ तल काठको छ पुरै पुल।
यस ठाउँ गजब छ ल, आउन चाहिँ सङ्घर्षै पऱ्यो हामीलाई यो लोकेसन थाहा नभएको हुँदा, तर यहाँ चाहिँ यस वर्थ it छ यो ठाउँ। के गर्छ हौ?
झर्ना राम्रो रहेछ, सोचेभन्दा झन् ठुलो रहेछ भनिरहेको कि मैले।
ल हिँड हिँड हिँड, तल तल हिँड तल।
यो के हो? यो डस्टबिन
लापरवाही होइन, लापरवाही होइन।
ढिलो आयो
रानी झरनाको परिचय मेटिएछ।
होइन, दामी रहेछ यार।
गजब छ यार,
पानीको कलर हेर्नु न,
ब्युटिफुल। म यहाँ पौडिन सक्छु होला त, खै
कस्तो बवाल रहेछ है यताबाट।
रिस्क नलियम भएर है। कस्तो मानिस त भाइ,
दामी माने नि दाइ यार, क्या रमाइलो रहेछ नि यो त, लुकेकै ठाउँ रहेछ के।
हो र? अँ तेरो प्रतिभा जस्तै
तर पौडी खेल्न अलि डर लाग्यो अनि गहिरो जस्तो माने कि, त्यही भएर हो।
हो। के होइन फुङ्गालले। यता चाहिँ यहाँ हाम्रो सानो मन्दिर पनि रहेछ, घन्टी। ओम नमः शिवाय। ओम। मौसम गजब छ, शीतल छ। आज पानी आएको भएर होला एकदमै सफा देखिएको छ, गजब। ल अब हामी चाहिँ यहाँ एकछिन यसो हेऱ्यो, अब फोटो खिच्ने। कस्तो आयो? ए किलर आयो, किलर। ल हाम्रा केटाहरू उत्साहित छन् आज प्रकृतिको काखमा।
कोही होइन, राम्रो राम्रो
कस्तो मानेर केटा झर्ना?
रमाइलो माने नि यार दाइ।
रहेछ, एकदम सोचेभन्दा राम्रो बेस्ट छ।
ल जाऊँ, ल यहाँ।
ल
सबैजना आउनु होला।
ल अहिले हामी चाहिँ यो पानीमै आइसक्यौँ गाइज। अब यहाँ पौडिने कि नपौडिने भन्ने कुरा हुँदैछ। उता त अलि हरियो देखिया, एकदम गहिरो होला जस्तो। ठाउँ ठाउँमा डोरा त छन्, तर हेरौँ धेरै रिस्क लिन हुन्न फेरि, यत्तिकै नयाँ नयाँ नि। एकदमै मजा छ यहाँ झर्ना। केटाहरूले फोटो खिचिरहेछन्। फुङ्गाल भाइ फुङ्गाल। ए ज्या पऱ्यो म बेर्छु। यहाँ डोरो पनि छ बिचमा।
छ छ, अहिले जाने हो, सँगै जाने हो के?
ल ल ल खोला।
केही राखेन यार, नदेखाउनु न यार, कस्तो होला।
केही पनि मैले त्यहाँ बलर गरिदिउँला। ओ छाती त बनाएछौ नि यार, वाह।
अब यहाँ अब पौडिने हामी
साथी त च्याप्कै हो ती,
हाम्रो केटाहरू यहाँ पौडिनु भनेर तयार भएका छन्।
फेरि यहाँ रातो जान्के लगाएर आयो।
धेरै गहिरो जानु पाइन्न केटा, फेरि मजा हुन्न।
ओ गइरह नजाऊ है
छेउछेउमा
म त छेउछेउमै यो
तिमीहरू, म बाहेक पौडिन जानेको कोही छैन यहाँ, नपौडिया है।
म पनि पौडिनु पर्छ क्या, समात क्यामेरा ल। यहाँ पानी खसेर दिमाग खराब गर कि
यो लाउनु पऱ्यो, यो धुन पऱ्यो।
दाइको ए बडी हेर त गाइस।
छैन, कहाँ बढी हुन्छ हाम्रो केटाकेटीको।
अनि कहाँ केटाकेटी बुढो भइयो ती त, अब बिहे गर्ने बेला भएको होइन र दाइ?
धेरै पर गहिरोतिर जानुहुन्न, छेउछेउमा खेल्ने हो त।
ल अब यहीँ हामी पौडिने टक्क। ऊ अर्को डन त गइसक्यो कि। अब ल दाइको पनि भ्याइयो, अब म पनि खोल्छु अनि जान्छु है त पौडिन। ल
ल गाइस म पनि तयार छु अब स्विमिङ गर्न। अब यहाँ हाम्रा कृष्ण गइसकेका छन्, let's go. धेरै गहिरोतिर जाने होइन, नजिक नजिक हो।
ल ल
ल हाम्रो केटाहरू अब रानी झरनामा पौडिनु भनेर एकदम तयार भएका छन्।
ल ल ल ल
कस्तो मजाले माछाले खाएको यार,
एउटा फोटो निकाल, फोटो फोटो।
बुटोलको गर्मी छल्नको लागि यहाँ हाम्रो साथ भाइहरू मजाले यहाँ रानी झरनामा।
मजा भयो यार।
केटाहरूको पारा चिप्ले लाऊ केटा, चिप्ले लाऊ।
महिला जति पखाल्नु पऱ्यो
रमाइलो भयो नि दा यार, पौडिन नआयो नि तर गइयो है गाइस, डर।
तिम्रो कस्तो भयो?
यस्तै भयो, जाडो भए बुढोमा पसिना आएको थियो, यस्तो लास्टै भएको थियो। यहाँ आएर हल्का शीतलो खाऊँ न भनेको त यहाँ आएर त लास्टै जाडो खाइयो।
ल साथीहरू उता चाहिँ 30 फिट गहिरो छ, त्यही भएर हामी धेरै गहिरोतिर गइएन। यहाँ वरपर खेल्ने एकदमै मौसम चाहिँ चिसो अझै पानी त लास्टै फ्रिजको पानी जस्तो बबाल मजा आयो। साह्रै चिसो रहेछ पानी, धेरै पर गएन, डोरीतिर वरपर खेलियो। ल गाइज, हामी चाहिँ फाइनली यहाँ रानी झरनाको यो पोखरीमा स्विमिङ गरिसक्यौँ। यति मजा आयो कि पानी एकदम चिसो रहेछ। म त खालि स्विमिङ पुलमा मात्रै पौडिरहेको, यहाँ चाहिँ एकदम फरक अनुभव छ, एकदम नेचुरल छ। अलिअलि डर चाहिँ लाग्यो किनकि स्विमिङ पुलमा तल टेकिन्छ भन्ने एकनासको हुन्छ। यहाँ चाहिँ ठाउँ ठाउँमा बिच बिचमा यो के भन्छ यसलाई ढुङ्गाहरू रहेछन् कि, त्यही भएर अलिकति डर लाग्यो। ए तपाईँहरू पनि यो वनवाटिका हिल पार्क जाने, माथि नुवाकोट जाने, यहीँ मात्रै घुमेर वाक्क हुनुहुन्छ, घुम्न मन लागिरहेको छ भने चाहिँ तपाईँहरू रानी झरना आउनु सक्नुहुन्छ। यो अलिकति टाढा भए पनि यो चाहिँ एकदमै प्राकृतिक ठाउँ हो। प्रकृति लभरहरूको लागि चाहिँ यो एकदमै राम्रो गन्तव्य हुनसक्छ। एकदमै मौसम राम्रो छ। स्विमिङ जान्नेहरूका लागि त यो अझ झन् मजा नै हुने नै भयो। यसरी यहाँ आउनु सक्नुहुन्छ। ल अब हामी चाहिँ यहाँबाट हामी धेरै समय छैन, पानी आउनु थालिसकेको छ र साँझ परिसक्यो, त्यस कारण चाहिँ अब हामी यहाँबाट अब छिटै निस्कन्छौँ।
बाटोमा हामीलाई लास्टै गाह्रो हुन्छ कि रात पऱ्यो भने।
भिडियो यहाँसम्म हेरेर सहयोग गर्नुभयो तपाईँहरूलाई यो उत्कृष्ट भिडियो देखाउने क्रममा चाहिँ हामीले गोप्रो, यो हाम्रो S23, हाम्रो साला भाइ सालाको आइफोन भिजाएर पनि भिडियो गरिरहेका थियौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
त्यस कारण एक लाइक चाहिँ लाइकको पैसा लाग्दैन, अर्को गजबको कुरो भने त्यस कारण लाइक चाहिँ हानिदिनु होला।
ए बब्बाल।
जे भयो भयो। ल ल गाइज, ल यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्दा चाहिँ यत्रो माथि पानी आएर यत्रो बढ्यो नि त, यहाँ हामी उभिएको ठाउँमा पानी पानी भयो अहिले।
ए पानी, जुत्ता भित्र।
ए जुत्ता जुत्ता जुत्ता, मेरो जुत्ता मेरो जुत्ता।
कपडाले राखिरहेको
ए मेरो कट्टु।
यहाँ चाहिँ एकदमै सावधानी हुनुपर्ने रहेछ गाइज, होइन त। यहीँसम्म पानी आयो। ल ल हेर्नुहोस् त साथीहरू, प्रकृति कति अनप्रेडिक्टेबल छ। भर्खरै हामी स्विमिङ गरेर त ठाउँ त्यसरी पानी आयो, यस्तो ठुलो पानी, यति छिटो यस्तो परिवर्तन भयो। अहिले त मेरो आवाज पनि सुनिएको छैन होला, यति मजाले पानी ठुलो आयो।
बल्ल झर्ना जस्तो भयो केटा।
ल गाइज, हामीले यहाँ कपडा सपडा लाएर फाइनली हिँड्यो।
बल्ल मजा आयो मलाई।
यस्तो प्राकृतिक ठाउँमा अब फर्किने मन लाग्दैन कि, यस्तो यसको विशेषता हो नि यो। यति मजा आयो कि अब फर्किन मन नलागे पनि अब जानै पर्छ।
खै चाबी त
अब एकछिन मजा गरियो। कस्तो लाग्यो तिमीलाई भन समग्रमा?
लास्टै मजा भयो, फर्किन मन त थिएन, के गर्नु, आफ्नो वासस्थानतिर फर्किने पऱ्यो नि। तर लास्टै गाह्रो भयो मलाई त।
यो ठाउँ चाहिँ म चाहिँ हाइली रिकमेन्ड गर्छु गाइजहरू, यो चाहिँ आउनुपर्ने ठाउँ है, यो आउनु होला। घुम्न रुचाउने मान्छे एकचोटि यो बुटवल वरिपरि धेरै छैन नि त घुम्ने ठाउँ, यहाँ चाहिँ आउनुपर्छ है, ल आउनु होला। ल हामी चाहिँ अहिलेको पुलमा फर्किसक्यौँ है। यति मजा आयो नि आज, भन्नै सकिन्न शब्दमा, त्यति मजा आयो। अब हाम्रो यो भ्लग अन्त्य हुँदैछ। Thank you so much है, भिडियो यहाँसम्म हेरिदिनु भयो। यता पनि पानी आएछ, यहाँ खोलाको दुई थरी रङ देख्न सकिन्छ, यहाँ हेर्नु होला। ए गजब मजा आयो।